नमस्कार। म आज पाठक तथा श्रोताहरूलाई मोरिस हर्जोगले आजभन्दा 75 वर्ष गरेको अनुभूति र त्यसको 2 वर्षपछि लेखिएको विश्व प्रसिद्ध पुस्तक अन्नपूर्णको बारेमा आफ्नो केही पाठक अनुभूतिहरू राख्न गइरहेको छु। खासमा म यस्तो कार्यक्रमहरू मेरो पहिलो नै हो। त्यति मैले किताबको बारेमा अहिलेसम्म त्यस्तो चर्चा परिचर्चा त औपचारिक हिसाबले, अनौपचारिक हिसाबले, औपचारिक हिसाबले गरेको यो पहिलो कार्यक्रम हुनुपर्छ। र यो जुन अहिले आज हामीले यो अन्नपूर्णको बारेमा मेरो केही अनुभूतिहरू छ। खासमा यो किताबमा यो के भन्छ, पहाड चढ्ने अथवा माउन्टेन क्लाइम्बिङसँग सम्बन्धित किताब रहेछ। र यो किताबमा चाहिँ यो फ्रेन्च अथवा फ्रान्सका यो अल्पास त्यो हिमाल छ त्यहाँ, त्यो क्लबका मेम्बरहरू रहेछन्, 10 जनाको टोली रहेछ उनीहरू। र उनीहरू चाहिँ यो त्यति बेलासम्म 8000 मिटरभन्दा माथिका हिमालहरू कसैले पनि संसारमा चढेको रहेनछ र उनीहरूले नेपाललाई चुज गरेछन्। चुज गरे। त्यसपछि उनीहरू दिल्ली हुँदै, त्यो किताबमा सबै कुराहरू त मेरो अनुमानमा चाहिँ उनीहरू दिल्ली हुँदै सायद गोरखपुर हुँदै बुटवल हुँदै, त्यसपछि यो पाल्पा तानसेन, त्यसपछि यो के अरे आँधी खोलाको करिडोर हुँदै, त्यसपछि कुस्मा अनि बेनी हुँदै, लेते र टुकेचे हुँदै त्यहाँबाट तिनीहरूले आफ्नो यात्रा प्रारम्भ गरेर थुप्रै दिन त्यहाँ, त्यसपछि तिनीहरू धौलागिरी चढ्ने कि अन्नपूर्ण चढ्ने भन्ने कुरामा उनीहरूको त्यहाँ छलफल हुन्छ, किनकि लोकेसनको बारेमा तिनीहरूलाई फिटिकै थाहा छैन, किनकि यो कुरा त आजभन्दा 75-76 वर्ष अगाडिको कुरा थियो र त्यो हामीले कल्पना पनि गर्न सक्छौँ कि त्यति बेलाको नेपाल, त्यति बेलाको परिस्थिति, बाटोघाटो, यी सब कुराहरूले गर्दाखेरि अनि त्यहाँ थुप्रै तिनीहरूले चाहिँ त्यो धौलागिरी र अन्नपूर्ण छुट्याउनै उनीहरूलाई थुप्रै दिनको समय लाग्छ। र त्यही सिलसिलामा तिनीहरू यो के भन्छ मुक्तिनाथ हुँदै, त्यसपछि यता यो तिलिचोको बेस क्याम्प अनि खाङसार अनि मनाङकोट हुँदै फेरि तिनीहरू फेरि फर्केर त्यही के अरे के भन्छ लेते र टुकुचे भन्ने ठाउँमा आउँछन् र त्यसपछि फेरि फाइनल्ली तिनीहरूले अन्नपूर्णमा जाने एउटा डिसाइड गर्छन् र त्यसपछि तिनीहरू त्यहाँ पुग्छन्। र उनीहरू चाहिँ 10 जना हुन्छन्, फ्रेन्च टिम, फ्रान्सको टिम, मोरिस हर्जोगको चाहिँ नेतृत्वमा। अनि नेपाल भरियाहरू चाहिँ 8 जना भरियाहरू हुन्छन्। त्यसमा जीबी राणा भन्ने एउटा सरकारी अफिसर पनि हुन्छन्, उनीहरूलाई संयोजन गर्नको लागि सबै कुराहरूको त्यहाँ तालमेल मिलाइदिनु पर्ने। त्यति बेला भिजाको सिस्टम पनि त्यति नभएको जस्तो कुराहरू पनि पुस्तकमा भेटिन्छ। र उनीहरू त्यहाँ क्याम्प लगाउने 1, 2, 3, 4, 5वटा चाहिँ त्यो क्याम्पहरू हुन्छ। अनि फाइनल्ली 2 जना साथीहरू मात्रै सन् 1950 जुन 3 सायद तिनीहरूले चाहिँ त्यसलाई सबमिट रक गर्छन् तिनीहरूले। र फर्किने क्रममा त्यो दुईजना के अरे लास नाल र मोरिस हर्जोग भन्ने मान्छे मात्रै त्यो हाइटमा पुग्छन्। अरू पनि त्यहाँ माथि पुगेका हुन्छन्, तर तिनीहरू विविध कारणले त्यहाँको समस्या छ। त्यो हिमाल चढ्ने कुरा एकदमै चुनौतीपूर्ण, त्यसमा एकदमै चुनौतीपूर्ण छ। उनी फर्किँदाखेरि त्यो मोरिस हर्जोगको पन्जा उनले चाहिँ मिस गर्छन्। अनि त्यो मिस गर्दाखेरि उनको फ्रस्ट बाइट हुन्छ हातका खुट्टाका औँलाहरू, र एकदमै बहुत मुस्किल मुस्किल जीवन र मृत्युको चाहिँ सङ्घारबाट उनीहरू जोगिँदै त्यो हिम्मत साहस र कैयौँचोटि उनले आफूलाई म त्यही हिमालमै समाहित हुन पाए पनि हुन्थ्यो भन्ने उनको मनले त्यो पीडाले त्यस्तो गरेको हुन्छ। फेरि पनि उनीहरूको त्यो हिम्मत साहस, त्यो टिम स्पिरिट, त्यसपछि तिनीहरूको त्यो जुन एउटा सभ्यता चेतना, ती सब कुराहरू त्यो किताबमा पाइन्छ। आजभन्दा 75 वर्ष अगाडिको त्यो फ्रान्स र हाम्रो कल्पना, त्यति बेला त मोहन शमशेर प्रधानमन्त्री रहेछन्, राणा प्रधानमन्त्री, जम्मा 2% मान्छेहरू मात्रै नेपालमा साक्षर थिए र ठाउँ ठाउँमा उनीहरूको त्यहाँ प्रसङ्ग छ, एकदमै गनाउने कोठाहरू, गनाउने मान्छेहरू, धुलो मैलो मान्छेहरू, त्यो देख्दा पनि त्यो उनीहरूलाई वाक आउने र त्यस्तो खालको त्यो नेपाली त्यो एउटा परिवेशको पनि त्यहाँ एकदमै रियल एउटा के अरे चित्र प्रस्तुत गरेका छन्। त त्यो किताब पढ्दाखेरि नाटक होइन कि त्यो पुरै पुरै त्यो रियल लाग्छ र एकचोटि किताब पढेपछि त्यो किताब पढेरै सक्नु मन लाग्छ। र त्यसमा एकदमै हिम्मतको कुरा पनि छ, साहसको कुरा पनि छ, अनि त्यसपछि प्रणालीको कुरा पनि छ, अनि त्यहाँ टिमवर्कको कुरा पनि छ, त्यसपछि त्यहाँ गहन छलफलको कुराहरू पनि छ, अनि नेतृत्वको कुराहरू पनि छ, धेरै कुराहरू छ त्यो किताबमा। समग्र चाहिँ त्यसले चाहिँ मान्छेलाई कसरी अगाडि बढाउने र उनीहरूले के भन्छन् भने प्रकृतिभन्दा त हामी केही पनि होइन, त्यो हिमाल चढ्नु र चढिसकेपछि हामी त के हो र, त्यत्रो त्यसको त्यो विशालतामाथि हामीले त्यो सफलता केही पनि हाम्रो सफलता होइन भनेर त्यति सजिलरी उनीहरूले त्यसलाई व्याख्या गरेका छन्। प्रकृतिसँग रमाउने, अनि कता कता त यो किन हामीले यस्तो यो बेकार काम गरिएछ जस्तो खालको पनि कता कता त्यो प्रसङ्ग त्यहाँनिर आउँछ। र समग्रमा त्यति बेला यो किताबमा त्यति बेला चाहिँ त्यो नेपाली समाजको गरिबीको दुष्चक्र, हाम्रो विकासको स्तर, अनि सब कुराहरूलाई त्यहाँ बताएको छ। अनि त्यो यो मोरिस हर्जोग जुन यो टोलीका नेतृत्वकर्ता हुन्छन्, उनी त्यति बेला 31 वर्षका रहेछन् उनी त्यो हिमाल चढ्दाखेरि, र उनी सन् 1912मा उनको चाहिँ देहान्त पनि भएको रहेछ। र 75 वर्ष पुगेको उपलक्ष्यमा नेपाल सरकारले उनीहरू त्यो पर्वतारोहीहरूको फ्यामिलीलाई नेपाल सरकारले सम्मान पनि गरेको त्यहाँ के अरे पछिल्लोचोटि यहाँ भेटियो। र खासमा मलाई एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दाखेरि उनीहरू फर्किँदाखेरि त्यो सँगसँगै तिनीहरूसँग डक्टर पनि छ, सब सिस्टम त्यति बेला पेन किलर पनि छ, त्यो नदुख्ने दबाई पनि छ, अपरेसन गर्ने सामग्रीहरू पनि छ, ब्यान्डेज पनि छ, खानेकुराहरू पनि उनीहरूले के अरे त्यो क्यान डब्बा उहीँदेखि बोकेर आएका छन्। जबकि हाम्रो कुरा गर्ने हो भने त क्यान डब्बा त खै हामीले कहिलेबाट खान सुरु गर्यो त्यो थाहा छैन। त्यो किताबले समग्र नेपालको विकास परिस्थिति सब कुरालाई बुझाउँछ। अनि यो कुस्मामा आउँदाखेरि तिनीहरू फर्केर आउँदाखेरि उनलाई त त्यो मोरिस हर्जोगलाई त स्ट्रेचरमा बोकेरै झारिन्छ त्यो हिमालबाट पनि, अनि त्यो बेस क्याम्पबाट चाहिँ त्यो टुकेचेसम्म, टुकेचेबाट इभन गोरखपुरसम्म त्यो मान्छेलाई स्ट्रेचरमा बोकेर अनि त्यसपछि रेलमा उसलाई राखेर त्यसपछि उनी चाहिँ के भन्छ यो हाम्रो वीरगञ्ज नाका हुँदै नेपालको पहिलो बाटो त्रिभुवन राजपथ हुँदै भीमफेदीसम्म त्यति बेला मोटर बाटो जाँदो रहेछ। अनि त्यहाँबाट फेरि उनलाई बोकेर काठमाडौँ लगेको चाहिँ परिदृश्य पनि छ। र उनीहरू चाहिँ त्यहाँ दरबारमा मोहन शमशेरले उनीहरूलाई एकदमै राम्रो चाहिँ आतिथ्यता दिने, राम्रो एकदम प्रभावित पारेर पठाउँछन्। त यसरी एउटा चाहिँ यो कुस्माको प्रसङ्ग मलाई गर्न मन लाग्यो। त्यहाँ के हुन्छ भन्दाखेरि तिनीहरूको टिम हुन्छ, मेडिकल टिम हुन्छ, अनि त्यहाँका मान्छेहरू चाहिँ औषधि उपचार गर्न भनेर आउँछन्। अनि उनले चाहिँ ज्वरो आएको, टाउको दुखेको, जुका परेको, अनि हात भाँचेको अनेक मान्छेलाई चाहिँ त्यो औषधि गर्छन् र औषधि दिन्छन्। अनि त्यहाँ हाम्रो जनता के गर्छ भने तलपट्टि बाटोमा के अरे त्यो पाटोमा गएर, बारीमा गएर त्यो औषधि बाँडेर खान्छन् कि तिनीहरूले। अब त्यो ज्वरो आएको मान्छेको, टाउको दुखेको मान्छेको, हात भाँचेको मान्छेको त औषधि त फरक फरक हुन्छ नि। अनि तिनीहरूले भन्छन् है तेरि हेर यिनीहरूको चेतना, यिनीहरूको अवस्था भनेर त्यहाँ प्रसङ्ग पनि राखिएको छ। र यसरी आज यो जुन हामीलाई यो के भन्छ हाम्रो घुम्ने किताब पाठक मञ्च बुटवलले यसरी आफ्नो पाठक अनुभूतिको बारेमा केही कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ अभिव्यक्ति यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। पढ्ने संस्कृति चाहिँ मेरो हामी यो वामपन्थी विचारधाराबाट म प्रेरित अनि आन्दोलनको सिलसिलामा यो नेपाल र भारतले चाहिँ नेपालमाथि 2045 सालमा नाकाबन्दी लगाइसकेपछि त्यसको विरोधमा हामीले बुटवलमा विद्यार्थीहरूको तर्फबाट एउटा विरोध सभा आयोजना गऱ्यौँ र त्यसमा मलाई पुलिसले चाहिँ गिरफ्तार गरेर झन्डै 6 महिना सार्वजनिक अपराध मुद्दा लगाएर भैरहवा जेल चलान गर्यो। र म भए त्यति बेला म 17-18 वर्षको थिएँ सायद। अनि त्यो जेलमा चाहिँ राम्रो पुस्तकालय रहेछ, राधाकृष्ण मैनालीले स्थापित गरेको। त्यहाँ थुप्रै मार्क्सवादी किताबहरू अनि।
दर्शन साहित्यका किताबहरू पढ्ने एउटा अवसर पाएँ 6 महिनाको अवधिमा। र त्यहाँबाटै मेरो एउटा पठन संस्कृतिको विकास भयो। घरमा पनि एउटा राजनीतिक फ्यामिली भएको हुँदाखेरि छलफल भेलाहरू भइराख्ने र कम्युनिस्ट विचारधारासँग सम्बन्धित किताबहरू बेग्रेल्ती घरमा हुन्थे र ती किताबहरू पढिन्थ्यो। र बहुदल आइसकेपछि पनि किताब पढ्ने एकदमै राम्रो, यो बहुदलको पुनर्स्थापना भन्नु पऱ्यो 47 सालपछि किताबहरू किन्ने पढ्ने एकदमै त्यो चाहना हुन्थ्यो र पढिन्थ्यो किताबहरू, थुप्रै किताबहरू पढियो। र पछिल्लो चरणमा आउँदाखेरि रमेश पाण्डे लगायत साथीहरूसित फेरि मेरो चाहिँ एउटा इन्टिमेसी बढ्दै गयो र 2-4 वर्षपछि फेरि किताब पढ्ने एउटा संस्कृति ममा बढ्दै गइरहेको छ।